रैथाने खोल्नुको उद्देश्य भनेको चाहिँ अब नेपाली खानेकुराहरूलाई चाहिँ प्रमोसन गर्नको लागि रैथाने खोलेको हो। आज चाहिँ हामीले नीयूरो सलाद बनाउन गइरहेको छौँ। यसको लागि चाहिँ हामीलाई नीयूरो चाहिन्छ। नीयूरोलाई चाहिँ राम्रोसँग केलाएर यसलाई चाहिँ 2-3 मिनटसम्म थोरै कागती, नुन र पानीमा उमाल्ने। उमालिसकेपछि चिसो पानीमा चाहिँ राखेर एकछिन छोडिदिने। त्यसो गर्नाले चाहिँ यसको हरियोपन चाहिँ रहिरहने भएर हामीले यसरी गर्छौँ। त्यसपछि यसमा राख्नको लागि चाहिँ हामीले प्याज चपिङ गर्छौँ। अनि हामीले अलरेडी केलाएको उसिनेको हरियो भटमास पनि राख्छौँ। अनि थोरै धनियाँको पत्ता पनि राख्छौँ चप गरेको। अनि यसलाई चाहिँ थोरै भुटेको तोरीको तेलमा चाहिँ आलु र नीयूरोलाई चाहिँ सटे गरिन्छ, थोरै नुन राखेर। यसले चाहिँ हेल्थमा पनि एकदमै राम्रो गर्ने भएकाले यसमा चाहिँ अब पेस्टिसाइड फ्री, रसायन पदार्थहरू नमिसिने भएर चाहिँ यो चाहिँ हेल्थको लागि चाहिँ एकदमै राम्रो हुन्छ। यसमा तिलको धुलो, खुर्सानीको धुलो, टिमुरको धुलो र कागती राखिन्छ। यसलाई झान्नको लागि चाहिँ थोरै भुटेको तोरीको तेल, मेथी र लसुन राखेर अनि थोरै बेसार पनि राखेर झानिन्छ। र झानिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गरेर अनि यसरी चाहिँ निगुरो सलाद चाहिँ रेडी हुन्छ। यस्ता मौलिक खानामा हाम्रो पहिचान सहितको संस्कृति लुकेको हुन्छ। हाम्रो नेपाली मौलिक परिकार हाम्रो मौलिक पहिचानको आधार स्तम्भ भएकाले मौलिक परम्परागत खानालाई संरक्षण गर्न जरुरी छ। मेरो परिकार, मेरो पहिचान।